के का लागि र किन चाहिँ विरोध गर्नुभयो तपाईँलाई नेपालको होइन एउटा गौरवको विषय भनेर जुन उहाँले प्रचार गरिरहनु भएछ होइन, पहिलोचोटि नेपालमा चाहिँ राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनिरहेको छ होइन, तपाईँले विगत लामो समयदेखि विरोध गरिरहनु भएको छ।
हजुरलाई अब देशमा एउटा मात्रै भएको पशु तथा कृषि अनुसन्धान विश्वविद्यालय नष्ट गर्नुलाई राष्ट्रिय गौरव लाग्छ?
हजुर हजुर,
मलाई लाग्दैन, त्यही भएर विरोध गरेको मैले।
जस्तो त्यो स्टार्टिङ पिरियडमा नै रोक्नु पर्थ्यो, अब संरचना त्यत्रो पुगिसक्यो होइन, धेरैको सेन्टिमेन्ट इमोसन सँगसँगै पसिनाले बन्दै गरेको रंगशाला होइन, अहिले आएर भत्काउनु उचित हो त तपाईँको विचारमा?
सुरु गर्नुभन्दा अगाडि नै नबनाऊ भन्दा भन्दै जबरजस्ती गर्ने धुर्मुसको हातखुट्टा बाँधेर मैले लडाउन सक्छु होइन? उसले रोक्नु पर्यो नि त कुरा बुझेपछि त। जमिन विवादित छ, एउटा कुरो मुद्दामा छ पहिल्यै सर्वोच्च अदालतमा। भोलि पर्सि आज उसलाई जमिन दिने भन्दा फरक व्यक्तिको हातमा जमिन गयो भने के हुन्छ त्यहाँ? सारा जनताको पसिना मैले डुबाएको र धुर्मुसले डुबाएको? धुर्मुसलाई सोध्नु किन डुबाइरहेछन् जबरजस्ती गरेर।
तपाईँको धुर्मुस सुन्तलीसँग व्यक्तिगत ईर्ष्या अथवा इगो त होइन है,
अहिलेलाई हो, पहिलेलाई होइन। अहिले हो, जानी जानिकन नागरिकको पसिना डुबाइदिन्छन् भने, आफ्नो नाम चर्चामा ल्याउनका लागि इन्टेन्सनल्ली त्यसरी नागरिकलाई दुःख दिने काम गर्छन् भने अब मेरो पर्सनल पनि रिसिभी हो। अब
भत्किन्छ नि सर रंगशाला?
रंगशाला भत्किन्छ, म कन्फिडेन्स छु, त्यो ठाउँबाट रंगशाला भत्किन्छ।
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ? जस्तो विकास कतिको चाहिँ धारणा के छ भन्दा विकास हुनुलाई केही न केही त गुमाउनु पर्छ भनिन्छ क्या। जस्तो सडक विस्तार पनि हजारौँ घरहरू भत्किएको छ, त्यस्तो निजगढको होइन बाराको त्यो रङ एयरपोर्ट होस् त फास्ट ट्र्याकमा लगभग 40,000 रुखहरू काटिँदैछ होइन, यो चाहिँ स्वीकार्नुहुन्छ नि होइन?
म स्वीकार्दिनँ, त्यो पनि स्वीकार्दिनँ, म त्यो पनि विरोधी हो। नेपालमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनको लागि नेपालको सिमानामा लगेर बनाउनु पर्छ? इन्डियाको एयरपोर्ट हो त्यो, तपाईँहरूले थाहा पाउनु भएको छ भित्र रूपले। इन्डियाले एयरपोर्ट बनाउनका लागि जमिन मास्न चाहँदैन। खोलाको वारिपट्टि नेपालले ठुलो जमिन नष्ट गरेर एयरपोर्ट बनाइदिएपछि इन्डियाका टुरिस्ट झार्ने ठाउँ हो त्यो। त्यो मैले पहिल्यै बुझेको छु। 38,000 सालका रुख काटेर इन्डियाको बोर्डरमा लगेर एयरपोर्ट बनाइदिन्छ देशको शासकले, विवेकीले। सेन्टरमा बन्नुपर्छ नि त एयरपोर्ट बन्नका लागि। त्यो पनि विरोधी हो म, यो पनि विरोधी हो है। तर यिनीहरूले नेपालको मुटु, जमिन, बोट बिरुवा किन बुझ्दैनन् र वैज्ञानिक भन्दै राष्ट्र गौरव भन्दै सबै कुरा नष्ट गर्छन्? त्यो कुरा उनीहरूसँग सोधिदिनु न। म दुईटै कार्यक्रमको विरोधी हो।
त्यहाँ लगभग 350 300 बिघा भन्नुभयो जग्गा, त्यसमध्ये उहाँले 12 बिघा जमिन 12 बिघा चाहिँ उहाँले उपभोग गर्नुभएको छ होइन?
हजुर, यस्तो त्यहाँ 365 बिघा पहिले राजा महेन्द्रले छुट्याएको हो त्यो।
हजुर हजुर हजुर,
अनि त्यसभन्दा पछाडि अहिले चाहिँ त्यो रेणुदाललाई त्यहाँ मेयर बनाएपछि चाहिँ मैले भनेको छु नि, इन्डियाले इन्टेन्सनल्ली नेपालको मुटु कृषि विश्वविद्यालय नसिद्ध्याइकन इन्डियाको वर्षको 12 खर्बको व्यापार नेपालमा हुन सक्दैन कृषिको। त्यो भएको कारणले उसलाई त्यहाँ प्रयोग गरिएको हो। त्यहाँको 365 बिघा जमिनमा चाहिँ त्यही जमिन कम भइरहेको छ। अरू देशका कृषि विश्वविद्यालयमा 1000 बिघाभन्दा कमका जमिन कहीँ पनि छैनन्। गुगल रिसर्च गर्नुहोस्। त्यो थोरै भएको जमिनलाई पनि मेयर रेणुले चाहिँ के गरेको छ भने 20 बिघा इन्जिनियरिङ कलेजलाई भनेर छुट्याएको छ। अनि त्यहाँ पहिल्यै 12 बिघा जमिनमा अर्को क्रिकेट रंगशाला छ, रामपुर कृषि क्याम्पसकै रंगशाला छ। त्यो कृषि के अरे त्यो रंगशालालाई छाया पार्दै अहिले धुर्मुसले 20 बिघा रंगशालाको नाममा जमिन लिएर 26 बिघा जमिन ओगटेको छ है।
365 बिघामा 20 बिघा लिँदा त कुनै के बिग्रिँदैन होला नि त त्यहाँ।
युनिभर्सिटीको महत्त्व बुझ्ने मान्छेले मात्रै यस्ता कुरा बुझ्छ के युनिभर्सिटी भनेको के हो, कति जमिन चाहिन्छ भनेर। अब एउटा विषयगत पनि हुन्छ, हजुरले युनिभर्सिटी चिन्नु भएन भनेको होइन।
हजुर हजुर,
हामीले आर्ट्स पढ्यौँ, हामीले त सबै कुरा गुगलबाट खोजेर ल्यापटपबाट थेसिस गर्छौँ, प्र्याक्टिकल गर्छौँ है। कृषि तथा पशुको अनुसन्धान गर्नका लागि जमिन चाहिन्छ, पशु चाहिन्छ, बाली चाहिन्छ है। धान मकै अहिले जति जे जति बाली नाली छ नि सबैको अनुसन्धान गर्ने एकमात्र विश्वविद्यालय हो क्या त्यो। बारीमा गएर विद्यार्थीले गर्नुपर्छ, घरभित्र गएर हुँदैन। त्यो कुरा बुझ्ने, त्यो मर्म बुझ्ने व्यक्ति चाहियो नि त। न धुर्मुसलाई थाहा छ त्यो, न रेणुदालाई थाहा छ। त्यहाँमाथि उनीहरू एनजिओ आइएनजिओले प्रयोग गरेर त्यो नष्ट गर्नका लागि उनीहरूलाई ऊर्जा दिइरहेका छन्, कमिसन दिइरहेका छन्, त्यो भएर गरिरहेका छन् उनीहरू। मैले त बुझेको छु नि त। मैले बुझी बुझिकन राष्ट्रमाथि यत्रो घात हुँदैछ भन्दाखेरि म नागरिकको गालीसँग डराउँदिनँ के। मलाई ताली चाहिएको छैन, देश बचाउनु छ, देशको मुटु बचाउनु छ, त्यो भएर म लागिरहेको छु।
त्यस्तो अगाडि अब तपाईँले कसैले साथ दिनु भएन भने कसरी अगाडि बढ्नुहुन्छ, के सोच्नु भएको छ?
मलाई चाहिने कुराको लागि साथ चाहिँदैन, तर तपाईँहरूले बाहिर देख्दा जस्तो छैन, मेरो साथ धेरै ठुलो भइसकेको छ। गत वर्ष म यो विषयमा बोल्दाखेरि मलाई 90% गाली थियो, 10% ताली थियो भने यसपालि 10% गाली 90% ताली भइसकेको छ के पब्लिकली पनि। अनि अर्को कुरा के बुझ्नु भने त्यो गाली गर्ने व्यक्तिहरू कस्तो व्यक्तित्वका छन्, मलाई चाहिँदैन, मेरो चर्चा कमाउनु जरुरत छैन।
त्यस्तो फ्रन्ट लाइनमा अथवा अगाडि मिडियामा तपाईँ मात्र हुनुहुन्छ क्या? जस्तो कमेन्टको त अब कति स्वीकार्दैन हुनुभयो, अब नेगेटिभ ल्याएको स्वीकार्नु न।
यसो छ के, डराउने मान्छे बोल्दैन होइन, डराउने मान्छे बोल्दैन, नबुझ्ने मान्छे बोल्दैन।
तर मैले भनिसकेँ नि, त्यो युनिभर्सिटी बचाउनका लागि म एक्लै भए पनि बोल्छु के, मेरो चर्चा कसैले कमाइदिनु पर्दैन। तथ्यगत आधारित भएर बोलिरहेको छु म, तथ्यगत कुरामा होइन। देशको मुटु बचाउनुपर्छ भनिरहेको छु म। युनिभर्सिटी नष्ट गर्नका लागि चन्दा उठाएर हिँड्छु म, पागल भएको छु र? सबैले पागल भनेका छन् नि मलाई, धेरैले के, सबैले होइन, धेरैले पागल भनेका छन् नि। ती मलाई पागल भन्ने व्यक्तिहरूका लागि म पागल हो नेपालमा। डाक्टर महावीर पुन पागल हो एउटा है, अन्तर्राष्ट्रिय पुरस्कार पाएर नेपालमा आएर चाहिँ त्यहाँ आएर मागी खाने भइरहेछ महावीर पुन। डाक्टर गोविन्द केसी पागल हो। नेपालमा त पागलहरू त थुप्रिसकेका छन् त धेरैजना। म पागलै हो त।
जस्तो तपाईँले एनालाइज अथवा विचारमा चन्दाको आतङ्क भन्नुभयो होइन, तर उहाँ त कुनै व्यक्तिलाई दिँदाखेरि स्वेच्छाले दिएकोलाई चन्दा भन्न मिल्छ र?
हजुर, स्वेच्छाले दिएकोलाई त चन्दा, चन्दा त चन्दा भन्ने हो नि त स्वेच्छाले दिएकोलाई होइन। तर आतङ्क छ क्या धुर्मुसको त।
तर आतङ्क चन्दा आतङ्क त होइन नि त त्यो।
स्कुल जाने विद्यार्थीको टिफिन लुटिरहेछ, वृद्ध भत्ताको वृद्धहरूको भत्ता लुटिरहेछन्, आमा समूहहरूको चाहिँ बचत लुटिरहेछन्, अनि कर्मचारीहरूको तलब लुटिरहेछन्। देख्दाखेरि पो तपाईँहरूले स्वेच्छा देख्नुहुन्छ त, पीडा पर्ने मान्छेलाई थाहा हुन्छ नि। अर्को कुरा यसो गरौँ न त, अब त्यो तपाईँहरूलाई राष्ट्रिय गौरव लाग्छ भने टिचिङ हस्पिटल भत्काइदिउँ, मेरा नाममा चन्दा दिनु। नेपालमा एउटा पनि फुटबल मैदान छैन कहीँ पनि, फुटबल मैदान बनाइदिन्छु म त्यहाँ, गरौँ। जब अस्पताल त इन्डियामा कति ठुला छन्, अमेरिकामा छन्, किन चाहिएको छ यहाँ? एउटा बिरामी गयो भने पचासौँ हजार लान्छ अस्पतालले, त्यो चाहिँ फुटबल ग्राउन्डमा हालौँ न, हुन्छ?
जस्तो तपाईँको मौखिक कुरा त आयो होइन, तपाईँले त्यो रंगशाला गलत हो, धुर्मुस सुन्तली फाउन्डेसनको यो निर्णय गलत हो भने त्यस्तो कागजी एभिडेन्स छ तपाईँसँग?
मजाले छ, 100% छ, एभिडेन्स नै एभिडेन्स छ। धुर्मुस किन भागिरहेछन् उसँग खोज्नुहोस्, उसँग एभिडेन्स खोज्नुहोस् है। व्यक्ति व्यक्तिलाई होटलमा लुकाएर सहमति गराछन् होइन। टियुको क्याबिनेटले दिनुपर्ने जग्गा त्यहाँ पनि कानुनमा आधारित रहेर होइन। अनि मसँग कति बलियो आधार छ भन्नुहुन्छ भने ज्वाला सङ्ग्रौलाले भनिछिन् देशभरि सरकारी जग्गा सकिएका छन्, त्यता खोज्न भनिछिन्। ज्वाला सङ्ग्रौलालाई नेपालको सरकारी जग्गा खोजी गर्न सुरु गर्ने व्यक्ति तारा बराल हो भनेर आजसम्म थाहा रहेनछ। ऊ चाहिँ अर्का व्यक्तिको चन्दा उठाउँदै त्यस्ता अनाहकमा लगेर फ्याँकिदिने व्यक्ति हुने एउटी, सिधा भन्छु म है। उनको पेसालाई ठुलो धक्का लागेको छ म बोलेको कारणले। उनले मागी खाने जुन पल्केकी थिइन् नि अहिले आफ्नो युट्युब अगाडि जाने अर्काको पैसा ल्याएर अर्कालाई बाँड्न, उनलाई धक्का लाग्यो। 2071 सालदेखि मुद्दा लडेर चितवनबाट सरकारी जग्गा जोगाउनुपर्छ भनेर सर्वोच्च अदालतबाट 2073 सालको फागुन 11 गते भएको फैसलामा पूर्णपाठमा, 75 सालको असार 27 गते भएको पूर्णपाठमा होइन चाहिँ देशभरिका सरकारी जमिनहरू, विद्यालयका कलेजका जमिनहरू जुन प्रायोजनका लागि भनेर छुट्याइएका हुन् त्यही प्रायोजनका लागि प्रयोग गर्नु भनेर चितवन माविको प्राङ्गणभित्र बनेको चितवन मेडिकल कलेजलाई भत्काउनु भनेर सर्वोच्च अदालतले दिएको आदेशको फाइल मेरो हातमा छ। ज्वाला सङ्ग्रौलालाई चिनाइदिनु होला म को हो भनेर। उनको जस्तो सानो काम गर्ने बित्तिकै युट्युब खोजेर हिँडिनँ म होइन। 17वटा जिल्लामा गएर पत्रकार सम्मेलन गरेपछि सर्वोच्च अदालतले सबै जिल्लालाई परिपत्र जारी गर्यो। अनि पवित्रा निरौलाको संयोजकत्वमा सरकारी जग्गा खोजीको टोली बनायो सरकारले। अनि बालुवाटार खोजी भयो, ललिता निवास खोजी भयो, जे भएका देशभित्रका सरकारी जग्गाहरू खोजी गर्ने आधारै मै हुँ। टुँडी खेलको संरचना भत्काउनु पर्छ भनेर सेनालाई चिठी पठाउँदाखेरि सेनाको ब्यारेकभित्र गएर कुरा गर्दाखेरि यहाँबाट हामीले पेपर लिन मिल्दैन, हुलाकबाट पठाइदिनु भनेर काठमाडौँको हुलाक र चितवनको हुलाकबाट सेनालाई टुँडी खेलका टहरा भत्काउनु पर्यो भनेर चिठी लेख्ने मान्छे म हुँ। ज्वाला सङ्ग्रौलालाई म को हुँ भनेर चिनाइदिनु। म पब्लिकली मेरो विज्ञापन गरेर हिँडेको छुइनँ ज्वाला सङ्ग्रौलाको जस्तो है। मैले के के काम गरेको छु भनेर ठुला ठुला व्यक्तिलाई थाहा छ, फासफुसे व्यक्तिहरूलाई, मागी खाने हिँडेका व्यक्तिहरूलाई थाहा छैन। मैले यहीँबाट भन्दैछु,
जस्तो भोलि तपाईँले त्यहाँ जस्तो उहाँले चन्दा आतङ्क गर्नुभयो अथवा विद्यार्थीहरूको टिफिन काटियो अथवा वृद्धहरूको वृद्ध भत्ता खोसियो, जबरजस्ती लियो भन्ने एभिडेन्सले अथवा प्रुफले भनेर तपाईँ ल्याउन सक्नुहुन्छ यसमा?
मजाले सक्छु। आज मात्रै चितवनबाट एउटा आमाले, छोराछोरीको आमाले के विद्यार्थीको आमाले, हामीले बाटामा पठाएको विद्यार्थीलाई चाहिँ समाइन्छ र ल बाबु यहाँ भोलि पर्सि खेल्न पाइन्छ भनेर पैसा लुटिन्छ होइन। छोराछोरीलाई टिफिन पठाएको मैले हिजो भनेको थिएँ, बच्चाको टिफिन चाहिँ धुर्मुस सुन्तलीबाट बचाउनुहोस्, वृद्ध भत्ता बचाउनुहोस् भनेर हालिदिएको थिएँ क्या मैले हिजो है।
उहाँहरू अहिलेसम्म कोही पनि मिडियामा आउनु भएको छैन त उनीहरू।
उहाँहरूलाई चित्त बुझेछ के, चित्त बुझेछ उहाँहरू भनिसके नि मैले एउटा कुरो 20 रुपियाँ खोज्न किन मिडियामा आउनुहुन्छ। त्यही भएर मैले धुर्मुसलाई चाहिँ, धुर्मुसले देशमा ठुलो सङ्कट ल्याउँदैछन्, सङ्कट निम्त्याउनेहरूलाई सङ्कटाको दशा दान दिनुहोस् भनेर चाहिँ अस्ति बोलेको छु के। एक मुठी दाल, एक मुठी चामल, कालो कपडाको टुक्रा र फलाम राखेर दान दिने भन्दा बाहेक धुर्मुसलाई दिनै पर्दैन। कलाकारले आँसु झारे भनेर हामी यति छिटो पग्लिन्छौँ अनि देशका ठुल्ठुला सम्पत्तिहरू नष्ट हुँदैछन् के यहाँ। अब बुझ्नु पर्यो।
पछिल्लो समयमा धुर्मुसजीहरूसँग तपाईँको प्रत्यक्ष कुराकानी अथवा भेट भएको छ कि छैन?
मैले त्यही वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना उसले धुर्मुसले हालेपछि मैले त्यहाँ चाहिँ बनाउन पाइँदैन भनेर दाबीको उजुरी हालेको थिएँ। त्यो बेलामा मलाई फोन गरेर दिदी विरोध नगरिदिनु न, भाइको इज्जत राखिदिनु भनेर फोन गर्नुभएको थियो।
तपाईँको इज्जत छ भने विश्वविद्यालय बचाउने काम गर्नुहोस्, विश्वविद्यालय मार्ने व्यक्तिलाई चाहिँ म सहयोग गर्न सक्दिनँ, तपाईँले त्यहाँ काम गर्दै नगर्नुहोस् भने। नेताले मलाई धोका दिए भन्नुभयो के? नेताले धोका दिए हिजो भने आज त बुझ्नुभयो नि त, धोका दिएछ भनेर काम छोडिदिनु न त, तपाईँको के जान्छ त? मैले बुझिनँ र गरेँ, नेताले मलाई धोका दिएछन् अब छोडिदिएँ है भनेर पत्रकार सम्मेलन गरेर छोडिदिनु न, म पनि साथ दिन्छु भन्दा पनि उहाँले बुझ पचाएर फेरि किन मागी खान हिँड्नुहुन्छ त नि? 6 महिना भयो मैले उहाँलाई त्यो भनिदिएको, अहिले फेरि मागी खाएर हिँड्ने?
उहाँले व्यक्तिगतको लागि त माग्नु भएको होइन नि त, पक्कै स्टुडियमको लागि हो होइन। मैले नबुझेको कुरा भन्दा नि कतिले चाहिँ के भन्दाखेरि 365 बिघा जमिनमा 20 बिघा लिँदा के नै जान्छ र भन्ने पनि व्यक्तिहरू हुनुहुन्छ क्या।
अर्को ठाउँमा बनाऊ न। 20 बिघा छैन त्यहाँ, पहिलेको क्रिकेट रङ्गशालाले 12 बिघा खाएको छ, धुर्मुसले 26 बिघा, गर्नुहोस् 38 बिघा भयो। अर्को चाहिँ के भन्ने थियो, इन्जिनियरिङ कलेजले 20 बिघा होइन, 58 बिघा।
हजुर, त्यो त उहाँसँग रिलेटेडै होइन नि त, अरू बिच अरू अरू त त्यो बाहेक अरू त अरू अरूको हो नि त।
अनि यति बुझ्नुहोस् न,
उहाँसँग
मसँग रिलेटेड छ क्या त्यो युनिभर्सिटी सिद्धियो भन्ने कुरासँग रिलेटेड छ के? धुर्मुसले सबैभन्दा बढी सिद्ध्याएको छ त्यहाँमाथि।
इन्जिनियरिङको लागि विरोध गर्नु भएन, धुर्मुसलाई मात्रै विरोध गर्नुभयो नि त तपाईँले।
यसो त्यहाँ गुम्बा मन्दिर के केलाई जग्गा दिने क्रम जारी छ। भरतपुरको मेयरले पपुलारिटी कमाउनको लागि भित्र इन्टेन्सन युनिभर्सिटी सिद्ध्याउनका लागि हो। कृषि तथा पशु युनिभर्सिटीलाई 300 बिघा जमिनले 400 बिघा जमिनले पुग्दैन क्या? तपाईँको मन छ मुटु बचाउने देशको भने थपिदिनुहोस् न जग्गा। त्यो युनिभर्सिटीलाई जमिन थप्नका लागि चन्दा उठाइन्छ भने म हिँड्छु माइकिङ गरेर, ल अहिले हिँड्छु के, त्यहाँ 300-400 बिघा जमिन थपिदिउँ, खाँचो छ त्यो जमिन, त्यो युनिभर्सिटीलाई म हिँड्छु। युनिभर्सिटीलाई मासेर क्रिकेट रङ्गशाला बनाऊ भनेर चाहिँ म हिँड्दिनँ, म धुर्मुस जस्तो पागल भएको छैन के।
भोलि तपाईँले सोचे जस्तो अथवा तपाईँले भनेको जस्तो सजिलोसँग त्यो रङ्गशाला भत्केन भने के गर्नुहुन्छ तपाईँ?
भत्काउने मान्छे नै म हुँ, अनि किन के भत्केन भने के गर्छु भन्छु, भत्काउँछु त, कन्फिडेन्स छु म।
कन्फिडेन्ट हुनुहुन्छ?
धुर्मुसले त्यहाँ बन्नै पर्छ भने आधार देखाउनु न त, खोज्नु त धुर्मुसलाई, त्यसै मागी खाने।
धेरैको त्यसमा त धेरैको इमोसन इफोर्टहरू पनि छ नि त, त्यो बनिसक्यो। किनकि सुरुवात चरणमा तपाईँले होइन बल लगाएर अथवा केले रोक्नु पर्थ्यो,
यसो हो नि त, अहिले मसँग रिसाउने व्यक्ति सबैलाई मैले पहिले सुरुमा जानकारी दिनुपर्छ र बनाउने व्यक्तिलाई जानकारी दिएको छ नि त, त्यो कुरा उहाँहरूले खोजी गर्नुहोस् न। धुर्मुसलाई कोही प्रश्न नठड्याउने होइन, तर ठडिसकेको छ धुर्मुसलाई प्रश्न, डराइसकेका छन् धुर्मुस, लुकिसकेका छन् धुर्मुस। अहिले तारा बराल चुप लाग्यो, अब खोजी हुँदैन कि भनेर मागी खान हिँडेको थिए, फेरि थच्चिसकेका छन् धुर्मुस है। धेरैलाई थाहा छैन, अब बुझिदिनुहोस् कि त्यहाँबाट नेपालको सबैभन्दा ठुलो मुटु सम्पत्ति नष्ट पारेका छन् धुर्मुसले। 50 वर्ष पुरानो सम्पत्ति हो, अहिले बनाउन लागेको सम्पत्ति होइन युनिभर्सिटी। धेरैलाई चाहिँ अब युनिभर्सिटी बनाउने कुरा रहेछ भन्ने बुझेको रहेछ, त्यो होइन। 50 वर्ष पुरानो युनिभर्सिटी नष्ट हुँदैछ धुर्मुसको कारणले। धुर्मुसलाई त्यो कुरा बनाउनुभन्दा पहिले थाहा थियो, धुर्मुसले अट्यार गरेकै हुन्। त्यही भएर तपाईँहरूले क्रमशः बुझ्ने क्रम जारी छ, बुझ्नुहोस्। देशको युनिभर्सिटी मासेर रङ्गशाला बनाउनु हुँदैन है, नेपाल मर्छ, नेपाल मर्न तपाईँ हामीले दिनु हुँदैन। तपाईँहरू छोडिदिनुहुन्छ भने तपाईँहरूको पैसा खन्याउनुहोस्, म भत्काउँछु, म छोड्दै छोड्दिनँ, एक्लै भए पनि छोड्दिनँ म।
कसैले साथ दिएन भने कसरी भत्काउनुहुन्छ?
साथ एक दिन हामीले पाउँछौँ के, मैले पाइसकेको छु, दिएन भने भनेर तपाईँले मलाई एक्लो देख्नु भएको छ नि। बुद्धिजीवी र पढे लेखेको सर्कल जतिले मलाई साथ दिइसकेको छ त, लाखौँ लाख व्यक्तिले साथ दिएको छ।
जस्तो जनमतलाई स्वीकार्नुहुन्छ तपाईँ?
मैले भनिसकेको छ, जनमत सङ्ग्रहबाटै त्यो रङ्गशाला अब 2 वर्षमा जनमत सङ्ग्रह रंगसाला भत्काउनुपर्छ, युनिभर्सिटी बचाउनुपर्छ भन्नेमा आइसक्छ, हेर्नु होला।
होइन, मैले भन्नु खोजेको धेरैले चाहिँ उहाँको पनि साथ छ क्या, यो रङ्गशाला बन्नै पर्छ, I want to help you भने धेरै बारेमा सहयोग गर्छु म काटेर, यो रङ्गशाला बन्नै पर्छ, नेपालमा नेपालको खेल पनि देशलाई चिनाउने हो नि त, एउटा महत्त्वपूर्ण गहना हो।
अर्को जमिनमा बनाउँदाखेरि के हुन्थ्यो त नि, तपाईँ सोधिदिनु न। अर्को जमिनमा रंगशाला बनाउँदाखेरि के हुन्थ्यो र युनिभर्सिटीकै जमिन मास्नु पर्यो त नि। अर्को जमिन सट्टा गर्ने युनिभर्सिटीमा भनेछ नाटकहरूले, सट्टा गर्ने जमिनमा बनाएको भए हुन्थेन, खोलाको बगरमा बनाएको भए हुने थिएन त्यो रङ्गशाला। कृषिको अनुसन्धान त राम्रो उर्वर भूमिमा चाहिन्छ, नाटक गरेर हुन्छ
त्यस्तो सिमिलर टाइपको अन्त पनि होला नि त, धेरै नेपाल त्यो ठुलो छ जग्गा होला नि त कृषिको राख्नुलाई
हो? थियो भने चाहिँ रंगशाला बनाउनु नि त, थोरै जमिनमा पुग्ने रंगशाला निकालिदिनुहोस् न त, जमिन निकालिदिनुहोस्।
होइन। रङ्गशाला त अब जहाँ मान्छे
युनिभर्सिटीका लागि चाहिने सयौँ बिघा जमिन निकालिदिनुहोस्, त्यहाँ भए जति संरचना सबै बनाइदिनुहोस्। तपाईँले अहिले त्यहाँ जे जे छ त्यो सम्पूर्ण कुरा बनाइदिनुहोस्, त्यस्तै उर्वर भूमिमा बनाइदिनुहोस्। पहिले विकल्प दिनुपर्छ अनि मात्रै त्यो युनिभर्सिटी भत्काउन पाइन्छ, त्यसै पाइन्छ?
जस्तो धुर्मुसीले के भन्नुहुन्छ भने मलाई सरकारले जहाँ अनुमति दियो त्यहाँ बनाउने हो, सरकारले यहाँ दियो मैले बनाएँ भन्नुहोस्, मेरो के दोष पनि भन्नुहुन्छ नि त उहाँले त।
धुर्मुसलाई सरकारले अनुमति पनि दिएको छैन। 4-5 जना नेतासँग धुर्मुसले पहिल्यै विवादित जमिनमा बनाएका छन्। बनाउने मान्छेले पहिले बुझ्नुपर्छ कि कस्तो खालको जमिन हो। मैले युनिभर्सिटी चिन्दाखेरि धुर्मुसले नचिन्ने कस्तो छ त उनको विवेक, विचार गर्नुहोस् न। जो ठेकदार हो त्यसले कस्तो जमिन दिए, कस्तो खालको आयोजना दिए भनेर नबुझिकन बनाउँछन् त टाउको दुखाइ हुन्छ त नि। रुने काम गरेर चाहिँ रुन्छन्, मैले भनिदिएछ, बुझ्नु पर्दैन। काम गर्ने व्यक्तिले म सफल हुन्छु कि हुँदिनँ, जमिन कस्तो छ, त्यहाँ काम गर्दाखेरि के के क्राइटेरिया हुन्छन्, कानुनी प्रावधान के के हुन्छन् बुझ्नु पर्दैन। थाहा दिएको छ त धुर्मुसलाई बेलामा। सुरुमा त फसेछन् र थाहा पाएनछन् रे, थाहा पाएपछि खोजी गर्नु पर्दैन, मनपरी गर्ने टारेर हुन्छ।
अहिले त्यहाँ कति प्रतिशत संरचना बनिसकेको छ हजुरलाई के थाहा?
अब धुर्मुसले भनेअनुसार भत्काउनु पर्यो भन्दा 83% बनिसक्यो भन्छन्, अनि बनाउनु पर्यो भन्दाखेरि चन्दा खोज्दाखेरि कति पनि बनेको छैन, अझै अरबौं अरब कति अरब लाग्नेछ भन्छन्।
हजुर,
कुर्सी बेचेका छन्, 2 अर्ब 23 करोडका कुर्सी बिक्रीमा राखेका छन् होइन। अनि फेरि हरेक नागरिकबाट 1-1 सय भनेर 3 अर्ब पैसा छुट्टै उठाउँदैछन्। अहिलेसम्म कति उठ्यो थाहा छैन, विद्यार्थीका पैसा कति लुटे थाहा छैन, उनीहरूको त कमाउने माध्यम भनेर प्रष्ट देखिएको छ है। उनीहरूलाई सोध्नुहोस् कति पर्सेन्ट भनेर म जान्दिनँ। मैले भनेको छु 100% बनिसकेपछि पनि रंगसाला भत्किन्छ।
तपाईँलाई पनि एउटा आक्षेप छ क्या, कसैबाट परिचालित, जस्तै धुर्मुजीलाई तपाईँले भन्नुभयो नेताहरूसँग मिलेर गऱ्यो भन्नुभयो होइन, तपाईँ पनि कुनै व्यक्तिबाट परिचालित, तारा बराल पनि कसैबाट परिचालित हो भन्ने पनि आक्षेप छ कि, यसमा के छ धारणा तपाईँको?
यस्तो नि, परिचालित हो भने तपाईँहरूले खोजी गरेर पत्ता लगाउने विषय हो। म परिचालित छु भने परिचालित छु पनि म भन्दिनँ मेरै मुखले होइन। अर्को कुरा, म परिचालितै रहेछु रे, परिचालित गर्ने मेरो पछाडिको व्यक्ति हेर्ने भन्दा म के बोल्दैछु त्यो हेर्ने हो कि तपाईँहरूले विषयवस्तु हेर्ने हो। म परिचालित भएर ठिक कुरा बोल्दैछु कि बेठिक कुरा बोल्दैछु भनेर हेर्ने हो नि त तपाईँहरूले त होइन। धुर्मुस पनि कसैबाट परिचालित छन् भने हुन्, तर उनले राम्रो काम गर्दैछन् कि गलत काम गर्दैछन् त्यो हेर्ने हो क्या तपाईँहरूले। परिचालित र अपरिचालित हेर्ने होइन। म तपाईँहरूले हल्ला र हल्लिने व्यक्ति पनि होइन।
जस्तै तपाईँले जसरी पनि त्यो रंगसाला भत्काउँछु भनेर प्रतिज्ञा लिनुभएको छ होइन, भोलि तपाईँले सोचेर सजिलोसँग भत्काउनु दिएन भने चाहिँ के सोच्नु भएको छ?
हजुर, उनीहरूले दिने र नदिने भन्ने कुरै हुँदैन क्या त्यहाँ। जब मैले भने नि, यी पापिष्टहरूको सत्ता सकिएपछि राष्ट्रप्रेमीहरूको सत्ता आउँदैछ, त्यो मलाई थाहा छ। त्यतिखेर राम्ररी सबैबाट अभियानबाट अर्को ठाउँमा रंगसाला बनाइन्छ, त्योभन्दा राम्ररी बनाइन्छ, अनि त्यो रंगसाला भत्किन्छ बनाइसकेपछि पनि। त्यही भएर म 77 जिल्लामा भएका नागरिक, म त 75 जिल्ला भन्छु, किनभने म यो सङ्घीयताको पनि विरोधी हो, यो सङ्घीयता पनि फाल्नै पर्छ होइन। 75 जिल्लाका नागरिकहरूलाई त्यहाँ फजुलमा अब आजसम्म बुझ्नु भएको थिएन है, अब बुझ्नु भएको छ। बुझ्नेले त्यहाँ अनाहकमा खर्च नगर्नुहोस्। राष्ट्र सिद्ध्याउनका लागि, राष्ट्रको ठुलो सम्पत्ति सिद्ध्याउनका लागि चन्दा दिने तपाईँहरू महापापी हुनुहुन्छ, अब बुझ्नुहोस् होइन। राष्ट्रमाथि अपराध नगरौँ, राष्ट्रलाई घात नगरौँ है। मागी खान कमाई खान पल्केकाहरूको चाहिँ त्यो एउटा लहरमा देखेर तपाईँहरू बढी उक्साहटमा नलाग्नुहोस्। हामी त्यहाँ चन्दा दिनु भनेको राष्ट्रघातका लागि दिएको चन्दा हो, त्यहाँ चन्दा नदिने, त्यहाँ चन्दा दिने काम बन्द गर्नुहोस्। अब कुरा बुझ्नुहोस्, म त्यही भन्न चाहन्छु।